क्यान्सरको एउटै मात्र लक्षण चाहिँ हुँदैन र जबसम्म क्यान्सरको लक्षण हामीले चाहिँ थाहा पाउँछौँ अथवा चाल पाउँछौँ भने प्रायःजसो हामीले अनुभव गरेको के छ भने क्यान्सर चाहिँ तेस्रो अथवा चौथो चरणमा प्रवेश गरिसकेको हुन्छ। क्यान्सरको चारवटा चरण हुन्छ। पहिलो चरण भनेको क्यान्सरको सुरुवाती चरण, यो भर्खर भर्खर एउटा कुनै अङ्गभित्र जन्म थालेको छ। दोस्रो भनेको त्यो ट्युमर अलिक ठुलो भएर ठुलो भएको अवस्था छ भने त्यो अङ्गभित्र नै रहिरहेको हुन्छ। र तेस्रो भनेको चाहिँ त्यो ट्युमर ठुलो भएर त्यो अङ्गबाट झनै झनै बाहिर निस्कन खोजेको, ट्युमरबाट बाहिर निस्कन खोजेको छ भने चौथो भनेको चाहिँ त्यो अङ्गबाट बाहिर निस्केर विभिन्न अरू अङ्गमा फैलिएकोलाई चौथो चरण भनिन्छ। जबसम्म हाम्रो प्रायःजसो मानिसहरू यो क्यान्सरको लक्षण लिएर हामी कहाँ आउनुहुन्छ भने कि तेस्रो कि चौथो चरणमा प्रवेश गरिसकेको हुन्छ। यसकारण म यहाँलाई के बिन्ती गर्न चाहन्छु भने हामीले क्यान्सरको लक्षण भनेर पर्खेर चाहिँ नबसौँ। र अर्को कुरा हामीले के याद गर्नुपर्छ भने क्यान्सर चाहिँ शरीरमा कुनै पनि भागमा आउन सक्छ, खुट्टादेखि टाउकोसम्म। तर जुन जुन अङ्गमा यो क्यान्सर आयो त्यसको लक्षण पनि त्यही प्रकारका हुन्छ। त्यसैले क्यान्सरको एउटा मात्र लक्षण हुँदैन। तर छोटकरीमा मैले भन्नुपर्दा के यहाँले चाहिँ याद गर्नुहोस् भने हाम्रो शरीरमा कुनै पनि चिजहरू पहिला लक्षण अथवा कुनै पनि चाहिँ समस्याहरू आयो, त्यो समस्यालाई चाहिँ हामीले चाहिँ उपचार गऱ्यौँ र उपचार गर्ने क्रममा चाहिँ त्यो एक महिना अथवा डेढ महिनासम्म उपचार गर्ने क्रममा पनि त्यो कम भएन भने यो कुनै दीर्घ रोग अथवा क्यान्सर हो कि भने हामी अलि सचेत हुन आवश्यक छ।